प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतबीच रहेका सीमा लगायतका विभिन्न समस्या कूटनैतिक संयन्त्र मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले उच्च स्तरीय भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्रीबीच भएका भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रत्यक्ष प्रश्न उत्तरको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा संघीय संसद, नेपाल सरकार तथा सबै नेपाली स्पष्ट र दृढ रहिआएको उल्लेख गर्नुभयो। उहाँले नेपालको संविधानको 2077 साल असार 4 गते भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा अभूतपूर्व राष्ट्रिय सहमति रहेको बताउनुभयो। सुगौली सन्धि बमोजिम लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत महाकाली नदी पूर्वका सबै भूभाग नेपालका हुन् भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको ओलीको कथन थियो। प्रधानमन्त्री ओलीले 2080 पुस 19 गते सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डका काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डका काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाल भारत सीमा कार्य समूहबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लागत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएको जानकारी गराउनुभयो। द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। सांसदहरूको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री ओलीले सुशासन, सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकता भएको जानकारी गराउनुभयो। भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायको अवलम्बन गर्ने प्रधानमन्त्रीको भनाइ थियो। ओलीले सुन काण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका विषयमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिँदै आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने सरकारको प्रतिबद्धता जनाउनुभयो। सहकारी प्रकरणमा जोसुकै दोषीलाई पनि कानुनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले यस सम्बन्धी कतिपय विषय न्यायिक निकायमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुने आश्वस्त पार्नुभयो। ओलीले विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकारी क्षेत्रका बचतकर्ताले भोग्नु परेका समस्याहरू सम्बोधन गर्न विगतमा गठित कार्यदलबाट प्राप्त सुझाव कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। संविधान संशोधनका सम्बन्धमा सांसदहरूले उठाएको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्रीले संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउनुभयो। उहाँले वर्तमानमा देखिएका समस्याहरू सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन, देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका नरहेका सबै दलहरूसँग छलफल गरी परामर्श लिँदै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउनुभयो। प्रधानमन्त्रीले विद्युत महसुल तिर्ने विषयमा सरकार र नेपाल विद्युत प्राधिकरणबीच विवाद रहेको भन्दै सरकारले अध्ययन गरेर टुङ्ग्याउने प्रतिबद्धता जनाउनुभयो।